सर स्वागत छ। सुन्नुहोस् न सर, धेरै कार्यक्रम भइरहेको छ, तपाईँहरूलाई म शुभकामना र बधाई च्यानलको तर्फबाट दिन चाहन्छु। एकदमै आजको कार्यक्रम राम्रो भयो, जुन एउटा जनचेतनामूलक नाटक भएको थियो, मान्छेलाई कन्सियस गराउने कसरी सोच आयो, यस्तो कन्सियस गराउनुपर्छ, अब भनेर मात्रै हुँदैन, नाटकबाट पनि मान्छेलाई देखाउनुपर्छ भन्ने सोच।
एक्चुली हामीलाई हाम्रो मनमा यो आज आएको थियो कि जसरी यसपालि अगाडि जुन चाहिँ हाम्रो प्रोग्राम्सहरू चल्दै थियो त्यसमा नर्मल हाम्रो प्रचारहरू जुन चाहिँ सेफ ड्राइभ सेभ लाइफको प्रोग्राम्सहरूमा प्रचार माध्यममा मात्रै हामी सबैलाई भन्थ्यो। तर के चाहिँ हुन्छ, त्यो यो वान साइड हुन्छ, वान साइडेड हुन्छ अनि पब्लिकको त्यति रेस्पोन्स पनि राम्रो हुँदैन। त्यो कारण पब्लिक कसरी त्यो हाम्रो जुन चाहिँ अवेरनेस क्याम्पेनहरू राम्रोसँगले बुझ्नु सक्छ जब हामी कुनै स्किट प्रोग्राम हामी गर्छौँ। मान्छे जब हेर्छ कि एक्टिङ हुँदैछ, एक्ट्रेसहरू हुँदैछ, तब अलिकति रोमाञ्चक हुन्छ, इन्ट्रेस्ट पनि आउँछ। त्यो कारण हामी आजको सेफ ड्राइभ सेभ लाइफ प्रोग्राममा हामी सोचेको थिएँ कि यदि हामी स्किट गर्छौँ, स्किटमा मान्छेहरूको इन्टरटेनमेन्ट हुन्छ अनि एन्टरटेनमेन्टको थ्रु त्यो अवेरनेस प्रोग्राम पनि हामी गर्नु सक्छौँ।
तपाईँले यति साह्रो बुझाइराख्नु भएको छ, म अब धेरै वर्षदेखि यो कार्यक्रमसँग म पनि संलग्न छु, म पनि भन्छु हेलमेट लगाउनु, तर अहिले पनि ट्राफिक उसेल ओसी हुनुहुन्छ मुतुबुल हुसेन सर, उहाँले यति डरलाग्दो प्रयास गर्नुहुँदैछ, तर पनि सर विदाउट हेलमेट डुलिरहेका छन्, तिन तिनजना एउटा स्कुटीमा चढिरहेको छ, सिट बेल्ट छैन। यस विषयमा के भन्न चाहनुहुन्छ
ट्राफिक जुन चाहिँ गोरुबथान सेल एउटा न्युली फर्मड बडी छ, हाम्रो newly posted OC Gorubathan traffic Motlubul आएको छ कालिम्पोङबाट। एक्चुली जुन चाहिँ प्रब्लम तपाईँ भन्नुभएको छ त्यो साँच्चै नै हाम्रो रियालिटी प्रब्लम हामी फेस गर्दैछौँ। किनभने यहाँ जुन चाहिँ लोकल मान्छेहरू छ, लोकल मान्छेहरूलाई ट्राफिक रुल्सहरू फलो गर्नु एकदम इम्पोर्टेन्ट छ, तर हाम्रो लोकल केटाहरू, लोकल मान्छेहरू नै त्यो ट्राफिकहरू फलो गर्दैन। एउटा बाइकमा तिनजना ट्रिपल राइडिङ गर्दैछ, बाइक बिना हेलमेट चलाउँदैछ। लोकल मान्छेहरूको सोच विचार चेन्ज गर्नुपर्छ। यदि कुनै मान्छे सोच्छ कि म घरबाट निस्केँ, अहिले गोरुबथान बजारबाट अलिकति सामान किनेर फेरि म मिसन हिल जान्छु, जब हामी मेन रोडमा आउनेछु, मेन रोडमा जब आउँछु त्यो टाइममा जुन चाहिँ हाम्रो ट्राफिक रुल छ त्यो फलो गर्नैपर्छ। अहिले टाइममा हामी के गर्दैछौँ, मान्छेहरूलाई अवेरनेस हामी गराउँदैछौँ। किनकि यदि हामी एकदमै साथ साथमा प्रोसिक्युसन मोडमा यदि हामी गर्छौँ, मान्छेहरूलाई फाइनेन्सियलको पनि क्षति हुनसक्छ। त्यो कारण हाम्रो यो सोच छ, पहिला हामी अवेरनेस क्याम्पेनको थ्रु मान्छेहरूलाई अलिकति जागरुकता हामी बढाउँछौँ, मान्छेहरूलाई थाहा हुनुपर्छ कि के के ट्राफिकको रुल्सहरू फलो गर्नुपर्छ। त्यसको बादमै जब हाम्रो ट्रेनिङ प्रोग्राम्स, हाम्रो जति पनि अवेरनेस प्रोग्राम्स, हाम्रो यो नुक्कड नाटकहरू जब कम्प्लिट हुन्छ, त्यसको बादमा अलिकति हामीलाई बाटोमा आएर हामीलाई लिगल एक्सनहरू लिनुपर्छ, जसले बार बार भन्नुको बादमा पनि हाम्रो कुराहरू मानेन।
सर? सुन्नुहोस् न, अब सबैभन्दा डेन्जर ठाउँ भनेको ट्राफिकको निम्ति धर्मशाला, माथि गोरुबथान टारबाट सिधै मालबस्तीपट्टि देखिन्छ, दुई साइडमा देखिँदैन। यस्तो डरलाग्दो खालको त्यहाँ कोही बेला एक्सिडेन्ट हुनसक्छ भनेर म महसुस गर्छु। सर, त्यस्तोमा ट्राफिक लाइटहरू लाउन के उपलब्ध हुँदैन सर यो एरियामा? किनभने ट्राफिक लाइट छ भनेदेखि सुविधा हुन्छ कि भन्ने मेरो सोच।
डेफिनेटली यो खालको इम्पोर्टेन्ट फाटक जति पनि छ, जसरी धर्मशाला तपाईँ भन्नुभयो, हाम्रो अप्पर फागु फाटक जहाँ हिजो बेलुका पनि एक्सिडेन्ट भएको थियो, त्यहाँ पनि लाइटिङको प्रब्लम छ। हामी डेफिनेटली हाम्रो बिडिओ अफिस अनि गोरुबथान प्रधानको साथमा पनि हामी बसेर यसको लागि एउटा सल्युसन हामी डेफिनेटली अराइभ गर्छौँ। किनभने यो खालको फाटकहरूमा पनि बेसी एक्सिडेन्ट्सहरू हुँदैछ। त्यसको सल्युसन यदि राम्रो लाइटिङ हुन्छ, तपाईँ ठिकै भन्नुभयो, एटलिस्ट एक्सिडेन्ट्स कम्ती हुनसक्छ
ट्राफिक लाइट चाहियो भने सुविधा। त्यो भिडियो अनि दिपिका प्रधानसँग कुराकानी गरिसक्नु भएको छ, उहाँले के भन्नुहुँदैछ सर?
डेफिनेटली।
के भन्नुहुँदैछ त्यो ट्राफिक लाइट विषय लिएर?
हजुर, ट्राफिक लाइट्सको लागि हामीलाई एउटा मिटिङ गर्नुपर्छ, किनकि प्रत्येक फेसिलिटी, प्रत्येक इन्फ्रास्ट्रक्चर लेआउट गर्नुको लागि एउटा खर्च हुन्छ, त्यो खर्च कसले बेयर गर्छ, त्यो हामीलाई मिटिङको थ्रुै हामीलाई त्यो क्ल्यारिटी आउँछ कि ठिकै छ, यो यति पर्सेन्ट पञ्चायतमा प्रधान हेर्छ, यति हाम्रो पुलिस डिपार्टमेन्ट हेर्छ, यति हाम्रो प्रधान साहेब हेर्छ, यति हाम्रो सभासद साहेब हेर्छ। एउटा मिटिङ गरेर हामी यो गर्न सक्छौँ।
अहिलेसम्म मिटिङ भएको छैन।
अहिलेसम्म ट्राफिक लाइट लिएर मिटिङ भएको छैन। कुन मिटिङ भएछ भने जेनरली यो भर्बली जुन चाहिँ भन्छ मौखिक त्यसरी भएको छ, तर एउटा डिसिप्लिन खालको अफिसियली त्यसरी भएको छैन।
लिखित रूपमा छैन, रिटर्नमा छैन। आजको दिनमा सर यत्रो तपाईँहरूले दुःख गर्नुहुँदैछ, के भन्नु चाहनुहुन्छ च्यानल हेर्ने महानुभाव? यति साह्रो बिहान बिहान दुःख गर्नुहुँदैछ तपाईँहरू।
तपाईँहरू मेरो त बार बार मेसेज यही छ हाम्रो भ्युवर्सहरूको लागि कि ट्राफिक रुल सबैहरूलाई थाहा छ र पनि हामी फलो गर्दैन। तर अल्टिमेटली जब कुनै चान्स दुर्घटना हुन्छ, जो जो हाम्रो रुल्सहरू छ, हाम्रो एडभाइस छ, जसले फलो गर्छ त्यही बस्नुको चान्स बेसी हुन्छ, जो फलो गर्दैन इन्जरिजको चान्स बेसी हुन्छ। त्यो कारण सिट बेल्ट लगाउनु, हेलमेट लगाउनु अप्ठ्यारो त छै छ, तर हाम्रो सेफ्टीको लागि हामीलाई त्यो फलो गर्नुपर्छ।
Thank you so much sir.
हजुर।